दिल्ली जाँदैछ।
दिल्ली है।
दिल्लीमा कोसेली।
कोसेली माया धराने बेसार चाहिँ कोसेलीको रूपमा जाँदैछ।
अरू बेला म ओखर चक्लेटहरू लगिदिन्थेँ, अनि यसो सोचेँ होइन बेसार लानुपर्छ, अब धरानको प्रोडक्ट होइन।
हजुर। हो।
अनि यो फेरि कस्तो भने अब अलिक अर्ग्यानिक पनि औषधि हो नि त, मेरो सानो औषधिको लागि प्रयोग होस् भनेर म चाहिँ डक्टरलाई पनि दिन्छु क्या यो।
हो। हो। डक्टरको लागि, स्पेसली डक्टरको लागि।
डक्टरको लागि चाहिँ लगिदिएको।
साथीहरू, फेरि पनि हाम्रो माया धराने बेसार चाहिँ एकदम भव्य रूपमा बिक्री भइरहेको छ। यो चाहिँ क्वालिटी मिट मार्टमा जाँदैछ काठमाडौँको लागि।
त्यसै गरी 20 नम्बर वडा सदस्य पञ्चमी राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल, यो बेसार लिन आउनुभएको छ उहाँ सर। हजुरको नाम सर?
मेरो अमित कर्ण।
ए, अमित कर्ण।
कर्ण धरान।
ल ठिक छ। कहाँ जाँदैछ अरे सर यो बेसार?
यो दिल्ली जाँदैछ।
दिल्ली है।
दिल्लीमा कोसेली।
कोसेली माया धराने बेसार चाहिँ कोसेलीको रूपमा जाँदैछ।
अरू बेला म ओखर चक्लेटहरू लगिदिन्थेँ, अनि यसो सोचेँ होइन बेसार लानुपर्छ, अब धरानको प्रोडक्ट होइन।
हजुर। हो।
अनि यो फेरि कस्तो भने अब अलिक अर्ग्यानिक पनि औषधि हो नि त, मेरो सानो औषधिको लागि प्रयोग होस् भनेर म चाहिँ डक्टरलाई पनि दिन्छु क्या यो।
हो। हो। डक्टरको लागि, स्पेसली डक्टरको लागि।
डक्टरको लागि चाहिँ लगिदिएको कोसेली यहाँ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, ल thank you.
ल, डक्टरको लागि एन्टिबायोटिक जाँदैछ दिल्ली कोसेली। हस्, धन्यवाद।
गर्वको कुरा हो नि, आफ्नो ठाउँको कुरा।
हो, यहाँ चाहिँ कहाँ बस्नुहुन्छ हजुर?
धरानै।
ए, ल, thank you so मच.
कति एक पाकेट? होइन, कति 3 किलो?
यसरी चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ ठ्याक्कै यो अफिस चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको हाम्रो ग्रिन टी चाहिँ यहीँ छ है।
ए 3 किलो।
नमस्ते। ल, प्रेम सर पनि आइपुग्नु भयो। हाम्रो ग्रिन टी चाहिँ यहीँनिर छ, जुन मेयर साहबको हरेक कुराहरूको चाहिँ यहाँनिर हाम्रो भेला कुरा हुने, म्यानेजिङ हुने कुराहरू चाहिँ यहाँ छ भने त्यसपछि हामी ठ्याक्कै यसैको अपोजिट अलिकति यतापट्टि माया धराने उद्योग कोसेली घर है। यो चाहिँ कोसेली घर। अब उद्योग उत्पादन हुने ठाउँ त माथि 20 नम्बर हो विष्णु पादुका छेउमा, तर अहिले चाहिँ हामी छौँ हाम्रो कोसेली घरमा। यहाँ चाहिँ हाम्रो स्टोक सामानहरू रहेको हुन्छ, प्रायः यहीँदेखि सेलिङ हुन्छ भने धरानको कहाँनिर भनेर चाहिँ धेरैजना मान्छेले सोध्नु भएको छ। धरानको चाहिँ ठ्याक्कै ग्रिन टी भनेपछि प्रायः सबै मान्छेलाई ग्रिन टी त थाहा छ। ग्रिन टी चाहिँ कहाँ पर्छ भनेर नयाँजना हुनुहुन्छ भने चाहिँ ठ्याक्कै हाम्रो क्याम्प गेट, क्याम्प जाने गेट 18 नम्बर को चाहिँ क्याम्प जाने गेट ठ्याक्कै बुद्ध चोक ऊ पर, जुन यो परको लट चाहिँ बुद्ध चोक हो भने बुद्ध चोकदेखि अलि यतापट्टि यहाँनिर गेट छ एउटा, क्याम्प गेटै भन्छ भन्न चाहिँ, तर क्याम्प जाने गेट हो यो। क्याम्प यहाँदेखि छिरेर चाहिँ जाने, त्यसैको ठ्याक्कै नियर नजिकै रहेको छ है। यहाँ चाहिँ तपाईँहरूले सुपथ मूल्यमा नै पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले नमस्ते लु राजकुमार दाई पनि आउनुभयो। त्यसको लागि चाहिँ र थोरै डिटेल्स बोलेको बेलामा भनिहाल्नु पर्यो। जस्तै कि हामीले धेरैजना साथीहरूलाई कन्फ्युज भएको कारणले चाहिँ म यो भन्दैछु। यो अहिले हाम्रो भटाभट सेलिङ भइरहेको छ। हाम्रो यो माया धराने उद्योग जुन यो बेसार छ, अब खुद्रामा त हामीले बेच्दाखेरि 400 रुपियाँ, 500 ग्रामलाई 400 पर्छ भने पर केजीको 800 पर्यो सिधा होइन। त्यसपछि बाँकी रहेको चाहिँ हाम्रो चाहिँ जस्तै कि पसलतिर लानु पर्यो भने 20,000देखि माथिको सामान माल लिनुपर्छ, त्यसमा चाहिँ हाम्रो 15% डिस्काउन्ट छ। हस् ल, thank you sir, thank you, bye bye. हस्। अनि त्यसपछि अब 1,20,000देखि माथिको सामान जुन हामीले लियौँ भने चाहिँ यस्तै पसल खाद्यान्न हुन्छ नि त्यहाँतिरको लागि लियौँ भने चाहिँ हामीले 25% चाहिँ डिस्काउन्ट छ है तपाईँहरूलाई। र प्यान कार्ड अनिवार्य रूपमा हुनुपर्छ हाम्रो ठुलो उसको लागि चाहिँ, ठुलो रकम ठुलो अमाउन्ट को लागि डिस्काउन्ट लिएर जुन हामीले पसल पसलमा राखेर चलाउने गर्छौँ, त्यसको लागि चाहिँ हामीले प्यान कार्ड अनिवार्य हुनुपर्नेछ। ल, यस्तो रहेको छ साथीहरू। हाम्रो साथीभाइहरू पनि आएर यहाँ जोइन भइसक्नु भएको छ अहिले भने तपाईँहरू सबैजनालाई हाम्रो माया धराने बेसार चाहियो भने चाहिँ यहाँ रहेको सम्पर्क नम्बर धेरैजनाको छ, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र कतिजनाले चाहिँ प्राइसको विषयमा पनि म थोरै भनिदिइहाल्छु। प्राइसको विषयमा पनि कतिजनाले चाहिँ धेरै भन्नुभएको छ भने कतिजनाले चाहिँ अझ सस्तो भयो र कतिजनाले चाहिँ ठिक छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो आफ्नै उत्पादन रहेको छ, एकदम प्युरिटी 100% शुद्धता, 0 पोइन्ट मिसावट भएर चाहिँ हामीले प्राइस एकदमै सबै बजार भाउतिर पनि बुझेर राखेको चाहिँ हौँ है। र 500 ग्रामले तपाईँको न्यूनतम ठुलो परिवारमा पनि 6 महिना थाम्दो रहेछ भनेपछि साथीहरू, फेरि पनि हाम्रो माया धराने बेसार चाहिँ एकदम भव्य रूपमा बिक्री भइरहेको छ। यो चाहिँ क्वालिटी मिट मार्टमा जाँदैछ काठमाडौँको लागि 25 केजी। र मैले अघि पनि भनेको छु त्यो अर्को भिडियोमा, योभन्दा अगाडिको भिडियोमा, जस्तै कि हामीले 20,000देखि माथिको चाहिँ सपिङ गऱ्यौँ भने हामी 15% डिस्काउन्ट दिन्छौँ भनेर, त्यसैको आधारमा चाहिँ यसरी हाम्रो काठमाडौँ जाँदैछ प्यान नम्बर सहित। हाम्रो चाहिँ हाम्रो भाइ लिन आउनुभएको छ र उता क्वालिटी मिट मार्टमा चाहिँ जाँदैछ। काठमाडौँमा पनि तपाईँहरूले मजाले पाउन सक्नुहुनेछ है यो बेसार। माया धराने कोसेलीको रूपमा चाहिँ तपाईँहरू सबैजनाले पाउन सक्नुहुनेछ। काठमाडौँमा पनि सम्पर्कको लागि चाहिँ अब काठमाडौँमा पनि धेरै ब्रान्चहरूमा राखिरहेको छ। हाम्रै ब्रान्च भने पनि हुन्छ अथवा उहाँहरूले त्यहाँ छुट्टै तरिकाले राख्नुभएको छ, आफ्नो आफ्नो ब्रान्डमा ब्रान्ड बनाएर आफ्नो आफ्नो पसलमा चाहिँ राख्नुभएको छ भने हाम्रो माया धराने बेसारलाई चाहिँ सबैजनाले माया गरिदिनु भएछ। यसरी नै माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। र हाम्रो भाइले लिएर जाँदै हुनुहुन्छ। भाइ, तपाईँको नाम भनिदिनु।
मेरो नाम चाहिँ अभि लिम्बू।
अभि लिम्बू। गाडी चलाएरै जानुहुन्छ कि अर्को जानुहुन्छ गाडी चलाउने भाइ? ए ल, राम्रोसँग लिएर जानुहोस्, बेस्ट अफ लक। ल
धन्यवाद।
ल, सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो माया धराने बेसारमा। आज चाहिँ म हाम्रो भाइ, तपाईँको नाम त के भयो?
सोनाम शेर्पा।
सोनाम शेर्पा, पासाङ शेर्पा ज्यूको चाहिँ भाइ हुनुहुन्छ उहाँ, भतिज। र हाम्रो यो माया धराने बेसार चाहिँ एकदम फेमस भइसकेको छ, भाइरल भइसकेको छ, संसार खाइसकेको छ। तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो यो। र यो चाहिँ युके जाँदैछ अब यो उहाँहरूको हाम्रो। ल सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो माया धराने बेसारमा। आज चाहिँ म हाम्रो भाइ, तपाईँको नाम त के भयो?
सोनाम शेर्पा।
सोनाम शेर्पा, पासाङ शेर्पा ज्यूको चाहिँ भाइ हुनुहुन्छ उहाँ, भतिज। र हाम्रो यो माया धराने बेसार चाहिँ एकदम फेमस भइसकेको छ, भाइरल भइसकेको छ, संसार खाइसकेको छ। तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो यो। ठुलो सपना हाम्रो मेयरज्यूको जुन यो उद्योग, बेसार उद्योग खोलिएको छ र उहाँको सपना पुरा भए सँगसँगै हाम्रो पासाङ शेर्पाज्यूले चाहिँ धेरै ठाउँ सहयोग गर्नुभएको छ, गरिरहनु भएको छ र अहिले बेसार किनेर पनि सहयोग गर्नुभएको छ। यो चाहिँ 20 पोका 10 केजी बेसार किनेर चाहिँ युके लगेर चाहिँ साथीभाइहरूलाई, आफ्नै छरछिमेक नेपालबाट जानुहुने बस्नुहुने साथीभाइ छरछिमेकहरूलाई गिफ्ट सहितको लागि उहाँले 10 केजी लाँदै हुनुहुन्छ। अब 10 केजी त उहाँ एक्लैले त खाइसक्नुहुन्न, त्यही भएर साथीभाइहरूको लागि पनि चखाउनलाई है, के भन्छ यसलाई, गिफ्ट। र उहाँ चाहिँ धेरै सहयोगी हुनुहुन्छ।
कोसेली।
उहाँले सहयोग गर्नुभएको चाहिँ हामीलाई एकदमै प्रष्टै थाहा छ र हेभी रूपमा सहयोग गर्नुभएको छ। श्रम संस्कृति पार्कभित्र एरियामा पनि निकै सहयोग गर्नुभएको छ र उता हाम्रो 4 नम्बर ढुङ्गेकला पार्कमा पनि सहयोग गर्नुभएको छ, अन्य धेरै ठाउँमा सहयोग गर्नुभएको छ। त्यही कारणले नि हामी विशेष उहाँलाई चिन्ने गर्छौँ। रेगुलर सहयोग गरिरहनु हुने व्यक्तित्वलाई चाहिँ चिनिरहँदो रहेछ र अहिले पनि बेसार किनेर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद, हजुरको साथ सहयोग सपोर्ट सधैँभरि रहिरहोस्। र फोटो पनि मैले यहाँ मेन्सन गरिदिएको छु, उहाँ नै हुनुहुन्छ हाम्रो पासाङ शेर्पाज्यू। अहिले हाल बसोबास हाम्रो युके हुनुहुन्छ र उहाँको पुरानो घर ठेगाना चाहिँ सङ्खुवा सभा चैनपुरमा रहेको छ है। र उहाँ चाहिँ खतरा तरिकाले चाहिँ युकेमा बसोबास गर्दै हुनुहुन्छ फ्यामिलीसहित, नेपाल आउनुहुन्छ कहिलेकाहीँ र उहाँको लागि धरानको कोसेली जाँदैछ। तर हामीले पठाएको त कोसेली नाम मात्रै, पैसा त उहाँले नै पे गर्नुभएको। ल धन्यवाद सबैजनाले। यसरी नै हाम्रो धरानमा उत्पादन भएको नेपाली उत्पादनलाई चाहिँ सबैजनाले ध्यान दिएर हामी सबै सामु पुगोस् भन्ने हाम्रो चाहना छ। र सबैको सामु पुर्याइदिनु हुन सेयर लाइक पनि गरिदिनुहोस् र के कसो लाग्छ तपाईँहरूलाई कमेन्ट बक्स ओपन छ, कमेन्ट पनि गरेर प्रतिक्रिया दिनु होला भन्दै अहिलेलाई भिडियो यति नै। Bye bye.